अहिले हामी यहाँनिर नाम्प्रिकदाङ मेला ग्राउन्डमा छौँ। अनि विगत केही दिन अगाडि मुख्यमन्त्री साहबले यहीँबाट सारा लेप्चाहरूको यो नामसुङ पर्वलाई मनाउनको लागि आउने बहाना गरेर सारा सिक्किमका मिडिया जगतमा पनि घात पुग्ने गरी उहाँले बयानहरू दिनुभएको थियो। अनि सारा अपोजिसन जति पनि हामी बोलिराखेका छौँ, हामी अपोजिसनहरूलाई पनि टार्गेट गरेर उहाँले केही वचनहरू लाउनु भएको थियो। तर अहिलेको स्थिति यहाँनिर हेर्न पर्दाखेरि आम जनतालाई हामी बताउन चाहन्छौँ, यो चाहिँ 1 करोडको लागतमा बनाइएको यो खेल मैदान रहेछ। अनि यसको यो खेल मैदान जुन चाहिँ बनाइएको छ, यो चाहिँ आउँदो वर्षामा पानीले बगाएर लाने रहेछ, खोलाले बगाएर लाने रहेछ। तर सानो यो कार्यक्रमको लागि चाहिँ सरकारले यहाँनिर 1 करोडको लागतमा यो खेल मैदान आयोजन गरेर नामसुङ जस्तो एउटा पावन पर्वमा, पवित्र चाडमा चाहिँ उहाँले गाली गर्ने त्यस्तो कामहरू गर्नुभएको छ। तर सँगैमा हामीले के चाहिँ बिर्सेछौँ भन्दाखेरि यहाँनिर रोड एकदमै राम्रो कन्डिसनमा छैन। त्यो सँगसँगै यहाँनिर पुलहरू सबै भत्केका छन् अनि कुनै पनि पुल बनाउने इनिसिएटिभहरू लिएको छैन। त्यति मात्रै नभएर यहाँ जुन प्रकारको अहिले बेली ब्रिजहरू आर्मीले लगाएको रहेछ, त्यो आर्मीले लगाएको बेली ब्रिज चाहिँ खोला बढ्नभन्दा अगाडि चाहिँ यो हटाइने रहेछ। मुख्यमन्त्री यति टाढो आएर, यति दुर्गम क्षेत्रमा आएर चाहिँ यदि बोल्न नै पर्थ्यो भने यो लेप्चा समुदायहरूको लागि, उहाँहरूको उत्थानको लागि के के कामहरू सरकारले गर्दैछ, त्यसबारे बोलेको भए केही हुन्थ्यो होला। त्यो सँगसँगै जुन प्रकारले अहिलेको परिस्थितिमा यो स्टेज 4, टिस्टा स्टेज 4 ड्यामको बारेमा यहाँका आम जनताहरू चिन्तित छन्, त्रासित छन्। त्यो ल्याउने नल्याउने विषय भएको भए मुख्यमन्त्री साहब होला। यहाँका मानिसहरू एकदमै चिन्तित छन्। अहिलेसम्मको स्टेज 3सम्मको ड्याम्सहरूले गर्दाखेरि धेरै मात्रामा मानिसहरूलाई समस्या भएको छ। मानिसहरू आफ्ना पुर्ख्यौली जमिनहरूबाट उठीबास लागिसकेको स्थिति हुँदाहुँदै पनि तर मुख्यमन्त्री साहबले खालि यहाँनिरबाट अन्य मानिसहरूलाई, उहाँलाई मन नपर्ने व्यक्तिहरूलाई, उहाँलाई विरोध गर्ने व्यक्तिहरूलाई तपाईँले नराम्रो भन्न मात्रै सक्नुभयो, तर यहाँको उत्थानको लागि केही पनि गर्न सक्नु भएन। यहाँको व्यक्तिहरूको लागि केही पनि तपाईँले बाचा गर्न सक्नु भएन, कुनै हिसाबले काम गर्न सक्नु भएन र हामीलाई यसमा दुःख लागेको छ। यो चाहिँ मुख्यमन्त्री साहबले तर्नु भएको पुल हो। अनि यो चाहिँ खोल्सा। यो पानी बिनाको खोल्सामा मुख्यमन्त्रीले सानो पुल तरेर चाहिँ अब यो नामसुङ चाड मनाउने काम गर्नुभएको छ। तर वास्तवमा हेर्नु हो भने मुख्यमन्त्रीलाई चाहिँ साँच्चै नै यहाँनिर यहाँका जनताहरूले जुन चाहिँ तर्ने पुल छ, तल हेर्दा च्याउँ च्याउँ लाग्दो, होइन, जाउँ कि नजाउँ जस्तो, हिँडौँ कि नहिँडौँ जस्तो पुलहरूमा चाहिँ मुख्यमन्त्री साहब हिँड्नुपर्ने हो। किनभने अब जुन प्रकारले यो बेली ब्रिजहरू वर्षाको समयमा उतारिन्छ, त्यसलाई उक्काएर आर्मीहरूले लान्छन्, त्यहाँदेखि उता त यो भेग त डल्लै नै कट अफ हुन्छ नि त। त यो कट अफ भएकोमा सरकारको कुनै इनिसिएटिभ छैन, बाटो बिग्रिरहेछ याद छैन, स्यालेरी कसैले पाएको छ याद छैन, तर यत्रो दुर्गम क्षेत्रमा आएर पनि म एड सिरन ल्याउँछु भन्दै कराउने, पत्रकारलाई कराउने, विपक्षी पार्टीहरूलाई गिल्ला गर्ने कामहरू गर्नुभएको छ मुख्यमन्त्रीले। यो हामीलाई अचम्मै लागेको कुरा हो, किनभने अहिलेसम्म कुनै पनि काम यस्तो भएको छैन जसले गर्दाखेरि यहाँका मानिसहरूले कुनै राहत पाओस्। र राहत नपाएको स्थितिमा मुख्यमन्त्रीले यस्तो बयान दिनु चाहिँ एकदमै दुर्भाग्यपूर्ण कुरा हो।